Hello everyone, my friends from home and abroad, if you like watching my videos, please come and visit this place.
यस्तो रमाइलो छ यो, किनकि जोडीसँग या Family या साथीभाइ।
This place is very fun.
म आज एक्लै आउने प्लान थियो र फेरि सरसँग चाहिँ जाऊँ आज दुईजना भनेर होइन, एउटा टाइम निकालेर हामी आएको क्या। अनि जोस रमाइलो छ यो डाँडा चाहिँ। जो कोही पनि फर्स्ट टाइम आउनुभयो भने धेरै इन्जोय लिन सक्नुहुन्छ यो 360 डाँडामा, इगल डाँडा अनि हिले खड्क डाँडा भन्छ सबभन्दा पुरानो नाम चाहिँ। सो यस्तो सो हाम्रो सरलाई आज धेरै रमाइलो लाग्यो। अहिले कस्तो घाम चर्किरहेको छ क्या। ल हेर्नुहोस् है, रमाइलो छ। ल हेर्नु त, मौसम पनि कस्तो क्लियर छ क्या आज। आज चाहिँ हावा चलेको छैन, त्यसले गर्दा चाहिँ अलिक चाहिँ गर्मी गर्मी महसुस भइरहेको छ। तर जे होस् रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ है। म सेकेन्ड टाइम, पहिला पनि आएको थिएँ यो डाँडामा। सो सेकेन्ड टाइम चाहिँ मेरो यो यहाँ चाहिँ एडभेन्चर भइसक्यो। फेरि पनि यसो समय मिल्यो भने फेरि पनि आउनेछु। र अहिले यो स्थान चाहिँ अहिले फेरि पुरा कम्प्लिट भएको छैन, बनाउँदै हुनुहुन्छ। अब कम्प्लिट हुनुभन्दा अगाडि चाहिँ हजुरहरू आउनु भए चाहिँ अझै राम्रो हुन्छ, किनकि पछि टिकट सिस्टम हुनसक्छ। टिकट सिस्टम भयो भने गाह्रो हुन्छ नि त। अहिलेसम्म चाहिँ अब फ्री नै छ, सायद म यो पछि चाहिँ टिकट सिस्टम नै हुन्छ जस्तो लाग्छ मलाई, किनकि धेरै चाहिँ अब एरिया चाहिँ क्याप्चर भइसकेको छ। पछि चाहिँ रिसोर्ट या कुनै केही अब पार्कहरू सम्बन्धित चाहिँ यो त्यस्तै टुरिस्टहरूको लागि चाहिँ ठाउँ चाहिँ हुनसक्छ। त्यसले गर्दा हजुर अहिलेसम्म फ्री छ, समय मिल्छ भने यसो आउनु होला। तर आउँदा चाहिँ बाइकमा आउनुहुन्छ भने अलिकति राइडर चाहिँ एकदम के अफरोडिङमा गर्न सक्ने मान्छेहरू आउनुपर्छ है, किनकि अफरोड अलिक धेरै त छैन, अफरोडमा अलिकति बाटो हो, त्यही पनि अलिकति कता कता खाल्टाखुल्टीले गर्दा मान्छेहरूलाई झुक्काउन सक्छ। त्यसले गर्दा राइडर एक्सपिरियन्स भएको मान्छे आउनुभयो भने राम्रो हुन्छ। ल ल हस् त, जय गोर्खा। अघिल्लो भिडियोमा भेटौँला फेरि। जय गोर्खा।